गाह्रो छ, गाह्रो छ जिन्दगी जिउन। अब यति ओजन, यो त ठुलो कत्रो गाग्री त, अनि सक्नुहुन्छ त?
सक्नै पर्यो नि। अर्काको छोरी ल्याएर यस्तो दुःख दिन्छु भन्ने थिएन होला उहाँलाई पनि, उसको मनमा
थिएन होला, थिएन होला।
सुखले राख्छु भन्ने मन छ होला। कति उहाँको पनि त हाँसी खुसी बस्छु भन्ने रहस्य चलेको छ होला नि।
दर्शकबिन, भाइरल झाक्रीको श्रीमती कल्पनाको एउटा लामो कथा छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिरी किन त यति धेरै उहाँ दुखी र पीडित छन् त? उहाँ यो भिडियो हेर्दाखेरि मात्रै थाहा हुन्छ आखिरी के भइरहेको छ भाइरल झाक्रीको घरमा।
यसो तरकारी बनाइदिनु पर्यो, यहीसँग भए पनि यसो भोकै बस्नुभन्दा त यहीसँग खाँदा पनि यसो भोक त मर्छ भनेर।
त्यही त होइन, तपाईँले यहाँ निङ्गुरो खोज्दै हुनुहुन्थ्यो, त्यो पनि बारीको भित्ता यस्तो जङ्गलमा, त्यो अनि त्यो भएर मैले भिडियो गर्नु मन पर्यो होइन।
हजुर,
भक्तजनहरू यस्तो केही नखाने आउनु भएको छैन यस्तै?
केही नखाने आउनुहुन्छ कहिले
कुन जिल्लाबाट आउनुभएको अरे?
खै उता कुन ठाउँ पो भन्दै हुनुहुन्थ्यो, बिर्सेँ मैले।
काठमाडौँ छेउ मकवानपुर जिल्ला होला।
मकवानपुर कि कताबाट आउनुभएको छ एकजना दिदी। अनि मासुहरू केही खानुहुन्न रहेछ। अनि अब बारीमा सागसब्जी पनि अब हुने बेला गइसक्यो, सागसब्जी हुँदैन अलिक दिनमा त अब फर्सीको मुन्टाहरू हुन्छ।
होइन, तपाईँहरू किन यहाँ केही छैन तपाईँको घरमा?
अहिले त
के पहिला बस्नुभएको थिएन कि किन र यस्तो दुःख देखियो घरको आवश्यकता? त सबैको बारी छ, सबैको चाहिँ खेतीहरू देख्छु, सबैहरूको मकै छरेको देख्छु, तपाईँको चाहिँ खै केही देख्दिनँ त, किन हो त्यो? टोइलेट पनि के हो त्यस्तो? टोइलेट पनि के भएको थियो?
त्यो अब टोइलेट त हुनु पर्यो नि त, मन मात्रै भएर भएन, धन पनि हुनु पर्यो होइन, पैसा नभएपछि
अनि पहिला चाहिँ किन यहाँ घरमा बस्नुहुन्न थियो र? छ, तर उहाँले चाहिँ यहाँनिर यस्तो अवस्थामा स्कुल कसरी जाओस् बिचरा, यहाँ लडीबडी खेल्दैछ एउटा निकै। बाबु टिप्दै खाँदै थियो त अघि त। जे होस्, आज चाहिँ निङ्गुरे चाहिँ खाने भयौँ हामीले, कस्तो हुन्छ होइन। तपाईँले अरू कहानी बताइदिनुहोस् न, तपाईँको बिहे गरिसकेपछि होइन कस्तो कस्तो दुःखहरू भोग्नुभयो त्यो सबै बताइदिनुहोस् न।
दुःख त अब हामीले
खाना थियो कि थिएन होइन, पानी त थिएन छ त्यतिकै, कस्तो थियो त दुःखहरू?
पानी त अब पहिले हामीहरू नबसुन्जेल मूल घरमा अब बुवा मम्मीले पहिले ल्याउनु भएको रहेछ होइन, त्यतिन्जेलसम्म चाहिँ दुःख पाइएन। बाबुआमाको काखमा बसुन्जेल त व्यवहार कस्तो हो के हो अब आफैले भोग्नु पर्यो होइन, आफैले भोगेपछि दुःख त दुःखै नै हुँदो रहेछ।
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीमा स्वागत छ। म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङमा छौँ, जुन भाइरल झाक्रीको श्रीमतीको कथा र भाइरल झाक्रीको यो मन्दिरमा छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीले लगाएको यस्तै भिडियो तपाईँसम्म पुगोस् र हामी भिडियोको कथा र कहानी यहाँदेखि सुरु गर्छौँ। आज लामो कथा छ, कहानी छ, सक्दो सेयर गर्नुहोला, तपाईँले सबै थाहा पाउनुहुनेछ भाइरल झाक्रीको बारेमा।
पहिले अब उहाँ बस्नुहुन्न थियो, उता काम गर्न जानुहुन्थ्यो, म एक्लै बस्थेँ सानो नानीसँग। आइमे केटाकेटीले के गर्नु र, अब नानीहरू यता त्यता गर्दै ठिक हुन्थ्यो,
झाँक्री चाहिँ तपाईँको श्रीमान चाहिँ जो काम गर्नु जानुहुन्थ्यो, अनि मोरङ भाइरल भएपछि अहिले चाहिँ अलिअलि अक्षता फुक्छ होइन, त्यो अक्षता फुकेकोले त के पुग्ला र होइन, पुग्छ र?
काम गर्न जानुहुन्थ्यो। के पुग्छ, पुग्दैन नि, कति खेती कमाइ गर्नेले नि बजारदेखि किनेर खानै पर्छ। त्यो अब एक दुईजना भक्तजनहरू आउनुभएको अक्षताले के पुग्छ होला र, के पुग्थ्यो, पुग्दैन नै नि, के पुग्थ्यो र।
ए पुग्दैन है। त्यही त।
पुग्न त अब काम त गर्नै पर्यो। उहाँले पनि अहिले त अब काम गर्न पाउनु पनि भएको छैन। पहिले त कति दुःख गर्नुभयो मेरो श्रीमानले, कतिको ढुङ्गा बोकेर पनि बिहान उठ्दा खुनै पनि बमिट गर्नुहुन्थ्यो,
एहे, भमिटै गर्नुहुन्थ्यो
खुनै बमिट गर्नुहुन्थ्यो, कति दुःख लागेर आउँथ्यो। के गर्नु, नगरी भएको छैन, भोकै बसौँ भन्दा सकिँदैन भोकै बस्न पनि।
नगरी भएको छैन। अनि यस्तो झारको मुन्टाहरू पकाउँदाखेरि नहुने कि यो निङ्गुरै पकाउनु पर्ने हो कि कसो?
झारका मुन्टा खायो भने त मरिन्छ होला नि फेरि।
त्यो भएर मलाई अचम्म लाग्यो के।
हाम्रो चाहिँ अब यहाँ खोला पनि टाढा छ, जान पनि 2-3 घन्टा 4 घन्टै लाग्छ खोला हिँडेर गयो भने।
यता तल पानी यतादेखि लानुहुन्छ क्या? आमा राम्रो, यो कस्तो भिर हो?
भिड त यस्तै छ हाम्रोतिर,
लडिन्छ हौ।
साह्रो भिड छ।
ल हेर्नु ल, हाम्रो भाइरल झाँक्री कृष्ण घतानी ज्यूको चाहिँ श्रीमती हुनुहुन्छ। कति माया लाग्दो यस्तो ठाउँमा चाहिँ निङ्गुरो टिपेर भक्तजनलाई सेवा गर्दै हुनुहुन्छ भने उहाँको घरमा भक्तजन छ र उहाँलाई चाहिँ अब धेरै भक्तजन भएको कारण पनि हुनसक्छ र हामी पनि टाढाबाट आएको छौँ र त्यसै कारणले चाहिँ उहाँ तरकारी खोज्नको लागि बजार पनि टाढो छ फेरि होइन।
बजार टाढो छ,
यहाँ कि तरकारी बजार लिनु जाँदा त कति हिँडेर कति एक घन्टा 2 घन्टा लाग्छ बरु यस्तै होइन, यस्तै पहाडको निङ्गुरो टिप्यो होइन पकाइदियो।
हिँडेर जानु भने 2 घन्टै लाग्छ, 2 घन्टै लाग्छ। मिठो हुन्छ नि फेरि हो, सागभन्दा मिठो हुन्छ कि। हेर्नु न, राम्रो आएको त कस्तो राम्रो हुन्छ।
खोइ देखाउनु त एकचोटि।
ए हेर्नु त यहाँ
ए त्यही त,
राम्रो मलिलो ठाउँमा आएको यस्तो राम्रो आउँछ कि, देख्दा पनि खाउँ खाउँ लाग्ने हुन्छ। यस्तो
त्यही त। ए हेर्नु त कस्तो राम्रो नि।
मिठो हुन्छ।
तर यहाँ त ढाड पनि छ त हौ। अनि खै
ढाँड त यहाँभित्र गयो भने घर जस्तो छ, यहाँभित्र छिरी हेर्नु त एकचोटि, केही छैन छन त।
यहाँ खोइ
त्यता लम्बा छ, यता बाटो छ, त्यहाँदेखि जानु त
ए अबु तपाईँको घरै यस्तो अनि पुरा झाँक्री बस्ने घर रहेछ अनि पो श्रीमान चाहिँ झाँक्री निस्केछ त हौ।
झाँक्री बस्ने घरै जस्तो छ हौ त्यहाँ। एउटा मान्छे अपराधी मान्छेले मारेर हाल्यो भने पनि देखिँदैन।
यहाँ अपराधीले मारेर हालेन देखिँदैन, डराउनु हुन यस्तो ढाडको छेउछेउमा बस्दा
के डर लाग्नु र, आफ्नो ठाउँ यस्तै छ, राम्रो खोज्न कहाँ जाने, राम्रो खोज्न जाउँ भन्दा त अब चाहियो नि पैसा भन्न पुग्यो नि।
हो र? पैसा चाहियो नि त,
राम्रो ठाउँ खोज्न त अब पैसा चाहियो।
निङ्गुरो खोज्नु है निङ्गुरो खोज्नु, हामीलाई तरकारी पुगोस् भक्तजनलाई पुगोस्।
सकेसम्म चाहिँ सबैजनालाई पुर्याउँछु भनेको खै, तर एक मुठी पुग्न आँटेन, के भयो कि। पानी आउनुभन्दा जति हुन्थ्यो,
त्यही त।
पानी पनि हिजोदेखि आउन सुरु गर्दैछ, अब एक दुई दिनमा त जति हुन्छ फेरि।
तर मैले चाहिँ खोला खल्सीमा निङ्गुरो देखेको छु, तर यस्तो मकैबारीको भित्तामा चाहिँ निङ्गुरो,
हाम्रो त जहीसुकै आउँछ नि,
यस्तो निङ्गुरो चाहिँ म अचम्म लाग्यो कस्तै अनि यस्तो निङ्गुरोले मातिँदैन भनेको
मातिँदैन नि, के मातिन्छ, यो त मिठो हुन्छ, मात्ने त अर्कै छ।
हो र? अब पानी चाहिँ कहाँदेखि ल्याउने होला? यति सब्जी खोज्दा त यो होला त घरदेखि कुन ठाउँ आइयो होइन।
पानी के त
निकै लामो कहानी रहेछ। अब पानी लिनु जानुपर्ने होइन
पानी लिनु जानु
त,
यतैदेखि उठ्दैन।
यहाँदेखि हो। अब भक्तजनलाई पानी त खिलाउनु पर्यो, तर यो चाहिँ कति लामो बाटो रहेछ भने तपाईँको पानीको बाटोमा हेर्नु मात्रै खोजेको आज। लडिन्छ है। ए अनि यस्तोमा कसरी हो अनि के गर्नुहुन्छ हौ? म त सक्दिनँ त यस्तोमा त।
बाटो अप्ठ्यारो छ नि, बाटो अप्ठ्यारो छ।
ल दर्शक पनि यहाँ पानी लिनुको लागि पनि यति धेरै टाढो जङ्गलतिर जाँदैछ जस्तो छ। के यो पर रुखको फेद उदेको छ क्या पानी त? पानी लिनु यहाँ पानी लिनु जानु भनेको पानी पनि टाढो छ। सायद बिक्री तपाईँहरूको
भरेर ल्याउँछु। मिठो खाइन्छ, भरेर ल्याउँछु, एकछिन बस्नु छैन।
कहाँदेखि आउनुभएको? गाडी त खाली खाली गाडी लाग्दैछ यता, टाढो छ कि हौ?
यहाँ पर
त्यो अस्ति ढुङ्गा उचालेको कुराहरू आउँदै थियो त्यतै हो। देवी थान पनि छ त्यहाँ,
यहाँ माथिको जङ्गलमा हो, यहाँ माथि देवी थान होइन, खै कहाँदेखि त्यहाँ देख्नु पऱ्यो देवी पनि।
देवी थान छ त्यहाँ, त्यहाँ देवी छ र?
देवी थान त छैन त्यहाँ, तर खेतको बिचमा थियो अरे हौ।
ए
उतै
दर्शकबिन, भक्तजन धेरै घरमा आएपछि भाइरल झाँक्रीको घरमा पानी लिनु जाँदा उहाँको श्रीमती कल्पना यति टाढा जाँदैछन्, आखिर कहाँ हो त पानी? म फलोअप गर्दैछु र तपाईँ पनि तिनजुरे अनलाइन टिभीमा फलोअप गर्नुहोला। आखिर यो के हो त यति धेरै दुःख र कष्ट भनेको बल्ल थाहा भयो कि।
गर्नुहुन्छ त तपाईँ त
मान्छे सानो भए पनि मान्छे डरै हो कि बा।
डरै हो कि हौ? होइन यस्तो हो नि त, काम गरी यहाँ अब गाउँमा काम गरी हिँड्ने मान्छेको डरै हुन्छ क्या जिउहरू। हामी भनेको त त्यति काम गर्दैनौँ, सधैँ अब डुल्ने खाने होइन,
हजुर।
अब त्यस्तै मात्रै हुन्छ। त्यो कारणले चाहिँ अब होइन तपाईँको त जिउ बाँधेको हुन्छ नि त। तपाईँले यति टाढो पानी हुँदाखेरि तपाईँ बोर लाग्दैन?
बोर लागेर के गर्नु, खानै पर्यो, नखाइ भएन।
खानै पर्यो। दिनमा यो गाग्रीको कति गाग्री भर्नुहुन्छ?
मान्छे थुप्रो आउनुभयो भने त 10 गाग्री पनि पुग्दैन।
यहीँ हो?
यहीँदेखि लाने गरेको।
ए अब यो पानी आउँछ त यहाँ?
यो पानी आउँछ नि,
ए आउँदैछ। यो चाहिँ कुन घरमा जाने पानी हो?
यहाँ तल्लो गाउँमा जाने।
ल घरमा। अनि यो पाइप यहाँ कि पाइप लानु दिन्छ दिँदैन?
यो हाम्रै हो नि, तर यहाँ यो पानी लान नमिलेर हो,
यहाँ कि त्यसो पानी जाँदैन?
तेर्सो जाँदैन कि भनेर मात्रै हो।
जाँदैन है।
यो हाम्रै होला नि माथि बुवा।
तपाईँहरूले पानी ल्याउनु पर्दा कहाँदेखि लाने? यो माथि छ पानी?
उता माथि कहाँ छ अरे, मैले चाहिँ देखेको छैन। यहाँ माथि कहाँ मुहान छ अरे भन्नुहुन्थ्यो बुवाहरू, मलाई चाहिँ थाहै छैन।
दर्शकवृन्द, यहाँ चाहिँ पाइप हुँदाखेरि चाहिँ यो माथि यो जङ्गलदेखि माथि चाहिँ छ अरे भन्ने खालको सुनियो होइन, नत्र भने त निकै टाढै रहेछ पाइप। यहाँ पानी थाप्नु। अनि ठिकै छ तपाईँको लागि त जसो जसो यसैले काम चलाउनुहुन्छ होइन, तर भक्तजन आउँदा त यस्तो गाग्री त कतिवटा गाग्री सकिएला होइन। यो के, यो माथि जङ्गल के हो? यो
उत्तिस झारी अलैँची छ अलिअलि,
अलैँची छ, यो फल छ पनि कि
फल्छ अलिअलि, तर सबै मरिगएको छ, के फल्छ होला र।
यो असिना नै पऱ्यो हो?
असिना पऱ्यो नि अस्ति 2 गते, असिना परेर केही नै राखिँदैन,
ए यो कति बेरमा भर्छ त पानी?
निकै बेर लाग्छ,
कति लाग्छ? एक घन्टा लाग्छ?
लाग्दैन होला।
सानो मात्रै आउँदैछ, दुईवटा पाइपमा छैन?
पुरेको रहेछ कि के फोहोर पानी। त्यही लगाएर
ला कस्तो भएछ त चिउरा त, हत्तेरिका।
त्यस्तै कालो खानु ल, हेर पऱ्यो नि डढेर।
खतम भएछ, खाने थियो अब। सत्य बिजोग भयो नि, सत्य बिजोग भयो। नानी त हेर्दैछ त।
पानी गएको छैन हौ भाइ, पानी पनि आउन त पाउन नि, यो के गरेर हालिदिएको नि भगवान्।
खाना पकाउनु भयो अघि नै?
खाना पाएको,
अब तरकारीहरू,
अब तरकारी पकाउनै बाँकी।
तरकारी पाक्छ अनि खाना पाक्छ होइन।
बाहिर जा
गाउँघरमा दुःख गर्दा यस्तो तरिकाले।
ल भाइलाई टोइलेट
अब निङ्गुरे यस्तो हुँदैछ, यो निङ्गुरे जङ्गलदेखि आएको निङ्गुरे अब यहाँ यो ठाउँमा अब पाक्छ जस्तो लाग्छ हामीलाई।
अनि म गरिदिन्छु। अब कतिन्जेल आफूलाई दुःख गर्न भोगी परेको छ, त्यतिन्जेल दुःखै गरिराख्नु पर्यो,
त्यही त, गाह्रो छ, गाह्रो छ जिन्दगी जिउन। अब यति ओजन, यो त ठुलो कत्रो गाग्री त, अनि सक्नुहुन्छ त?
सक्नै पर्यो नि,
मैले चाहिँ यो तपाईँको चाहिँ सबैले देखोस् तपाईँको दुःख भनेर, तपाईँको दुःखलाई कसैले पनि तपाईँको दुःखमाथि कसै नहाँसिदियोस् भनेर एउटा भिडियो गरेको छु। साँच्चैको तपाईँको दुःख छ, त्यही कारणले पनि मैले भिडियो बनाएको छु। सुखमा महलमा बस्ने मान्छे धेरै छन्, यो चाहिँ भिडियो महलमा बस्ने सुखमा बस्नेमा पुगोस्, ताकि दुःख यस्तो हुँदो रहेछ भन्ने खालको उहाँलाई महसुस होस् भन्न चाहन्छु। अब तपाईँ त यत्रो गाग्री सिताउनुहुन्छ, बोल्नु पनि सक्नुहुन्न होइन, गाह्रो छ नि होइन?
गाह्रो छ।
तर मान्छेले त बसी बसी सुती सुती खानु पुऱ्याउँछ नि त त्यो, उनीहरू त त्यस्तो पुग्छ। तपाईँले के जस्तो लाग्छ, उनीहरूको भाग्यले हो कि केले जस्तो लाग्छ?
अब उहाँहरूको भाग्यले होला, मेरो श्रीमानसँग छैन होइन, मलाई यस्तै जुराएको थियो, यस्तै गर्नु पर्यो।
त्यही त,
श्रीमानलाई दोष दिएर भएन नि त, उहाँको छैन त के गर्ने, नभएको बनाउँदा भएन, निकाल्दा भएन।
त्यही त, त्यही त। जस अरू गाउँभन्दा तपाईँलाई दुःख रहेछ भन्ने कुरो थाहा पाइयो। अनि यसो सागसब्जीहरू रोप्नु नि हो कि अस्ति घर नबसेको कारणले हो कि?
घर नभए अब घरमा हुँदा त म रोप्थेँ होइन, अहिले चाहिँ अब घरमा बसेन। फेरि मेरो भनेको पछि हुन्छ, साउनमा रोप्यो भने ठिक्क दसैँमा खाने बेला हुन्छ, त्यतिखेर चाहिँ पानी परिरहन्छ नि त साउन भदौको बेला, त्यतिखेर मात्रै हुन्छ। यतिखेर रोप्नु पानी छैन, पानी लाउनुपर्छ।
ए श्रीमान कहिले बस्नुहुन्न होला होइन सबै?
पानी नभएपछि उहाँको त अब आशै छैन नि खेती किसानको लागि त, एक्लै अब एकजनाले गर्नु परेछ, उहाँको त आशै नगर्दा हुन्छ।
त्यही त,
खेती कमाइ गरिदिनुहुन्छ होला भन्ने त आशै नगर्दा नि हुन्छ।
खेती कमाइने, सबैलाई उपचार गर्ने हिँड्ने होइन।
त्यो उहाँले गर्नुभयो सबैको धर्मको लागि गर्नुभयो नि त।
त्यही त।
खेती कमाइ त अब म आफै यताउता गरेर मैले गरेँ भने पनि उहाँले अरूलाई धर्म गर्नुहुन्छ नि त।
अनि अलिअलि भेटी पैसा त आउँछ होला नि त,
अलिअलि आउँछ।
भेटी पैसा आउँछ होला होइन। र अरूले
त्यसैले अलिअलि त्यही भेटी पैसा आएकोले अलिअलि खेती कमाइ गर्छु म चाहिँ, धेरै पनि छैन, अलिअलि दुईजना छोरा।
ए कति छ छोराछोरी तपाईँको? तपाईँलाई त एकजना युकेबाट होइन,
हजुर
एउटा तपाईँको चाहिँ श्रीमान, तपाईँको श्रीमान र होइन
हजुर।
श्रीमतीको एकाउन्ट खोल्यो भने मसित हुनुहुन्छ, उहाँको नाम चाहिँ के राई पो छ, मैले विषय इमोमा जोडिनु भएको छ। अस्ति पनि उहाँले कति दिएको मैले भिडियो आउट गरेको छु होइन, सहयोग गर्नुभएको छ, मैले तपाईँको श्रीमानलाई सहयोग दिएको छु। उसको नाम के पो छ हौ, के कुमारी राई पो छ। उहाँले चाहिँ तपाईँको एकाउन्ट मागिरहेछ, आज एकाउन्ट खोल्नुहुन्छ?
आज चाहिँ बजार बन्द हुन्छ, आज र भोलि।
मलाई ब्याङ्क एकाउन्ट खोलिदिनु होला होइन, ब्याङ्क एकाउन्ट खोलेपछि पठाउनु होला।
हजुर।
तर तपाईँको श्रीमान र तपाईँको दुईजनाको भए मात्रै हुन्छ क्या। अब तपाईँको छोराछोरी पढाउने होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ बन्दोबस्त गरिदिएको छ होइन। अनि त्यो चाहिँ अब तपाईँ दुईजनाको एकाउन्ट चाहियो, अनि तपाईँको छोराछोरी कुन बोर्डिङमा लाउने होइन, तपाईँहरूले यस्तो दुःख पाउनु भएको छ। अब दुनियाँलाई यसरी निङ्गुरो टिपेर हुन्छ कि चाहे के गरेर हुन्छ, एउटा भक्तजनलाई यसरी खुसी पारिराख्नु भएको छ होइन। अब भक्तजन त आउँछ नि, अब भोकै त राख्नु भएन होइन।
हो नि, भोकै हामी पनि त अरूको गाउँमा गयौँ भने भोकै राख्दा कस्तो खालको अनौठो गाउँ रहेछ भनिहालिन्छ।
होइन यहाँ कि जानुभयो भने त तपाईँलाई त पैसा लाग्छ, थाहा छ?
अनि पैसा लाग्छ हामीलाई त, त्यो
पैसा लाग्छ। तपाईँको त एउटा ठाउँमा जानुभयो भने यस्तो निङ्गुरो टिपेर होइन कि तपाईँले एक छाककै 200-300 लिन्छ, सुत्ने कोठा 1500 लिन्छ, कहाँ थाम्न सक्नुहुन्छ? यस्तो हुँदैन नि।
सकिँदैन नि हामी जस्तो। तर मलाई चाहिँ मेरो मन त्यस्तो छैन नि, मेरो मन चाहिँ कमलो मन छ होइन।
त्यही त हजुर।
अब दुःख पाएको मान्छे, म पनि दुःख पाएको, उहाँहरू पनि दुःख पाएको मान्छे देख्यो भने मलाई आँसु आउँछ। मलाई जस्तै रहेछ सबैलाई जस्तो लाग्छ। र म चाहिँ
तर अरूको मन त त्यस्तो हुँदैन, तपाईँको जस्तो सबैको मन हुँदैन नि त। अब यस्तो यो जङ्गलमा हेर्नु ल दर्शकवृन्द, यस्तो घनासान जङ्गलमा निङ्गुरो टिपेर उहाँहरूको भक्तजन धेरै आएको देखेको थिएँ मैले होइन। भक्तजनहरूले कोही केही नखाने, कोही केही नखाने भएपछि साग पनि नभएको उहाँको घरमा होइन। अलिकति के तपाईँहरूको जग्गा पनि कम भएको कि कसो हो?
जग्गा अब कम कमै छ, हामीहरू धेरै भाइ छौँ होइन।
कति भाइहरू?
5जना हुनुहुन्छ दाजुभाइ, 5जना भएपछि अलिअलि बाँड्दा कति हुन्छ र त्यो अलिकति जग्गा।
ए
बाउसँग जति थियो त्यति नै दिनुभएको छ दिन चाहिँ, अब अलिअलि त्यतिले त हुँदैन नै।
अँ
हाम्रो बुवासँग जति, बुवाले जति जोड्न सक्नु भएको थियो त्यति दिनुभएको छ।
अँ अँ
यसो पेट भाँडो होइन, गरी खाऊ छोराछोरी हो भनेर।
अँ अँ
अब बाबुआमाले जहिले तहिले दिनुहुन्न नि त। अब जहिले अब बाबुआमाको पनि हात पाउ बस्छ, जहिले बाबुआमाको आश्रय हुँदैन, आफूले पनि त गरी खान सिक्नु पर्यो।
अँ सिक्नु पर्यो,
बाबुआमाको काखमा मात्रै खेलेर भएन,
भएन। त्यही त,
के गर्नु।
गाह्रो छ, गाह्रो छ
दुःख त गर्नुभयो होला नि बाबुआमाले, कति गर्नुभयो होला, हामीभन्दा धेरै दुःख गर्नुभयो नि।
बुवा मम्मीले
बुवा मम्मीले धेरै दुःख गर्नुभयो,
त। अहिले चाहिँ श्रीमान, तपाईँको श्रीमान आफ्नै श्रीमान त झाँक्री निस्केर त दुनियाँले चिन्छ, तपाईँले पनि चिन्छ नि त, अहिले त धेरै चिन्छ,
चिन्नुहुन्छ होला धेरैजनाले जस्तो लाग्छ मलाई।
झाँक्रीको श्रीमती भनेर चिन्छ। र आज अलिक अनौठो किसिमको होइन, पृथक किसिमको भिडियो बन्यो होइन। अब तपाईँको चाहिँ मैले यस्तो गरिराख्दाखेरि चाहिँ मलाई अलिकति तपाईँको कथा कहानी नै अर्को रहेछ होइन। यो कथा कहानी पनि अरूमा सामेल होस् र अरू सबै दर्शकहरू हातमा पुगोस् भन्ने मेरो पनि एउटा थोरै भावना जागेर तपाईँको भिडियो बनाउनु पुग्दैछु। र तपाईँको ठाउँमा कति अशिक्षित र कति चाहिँ यहाँको चाहिँ ऊ रहेछ भन्ने कुराहरू यतादेखि छर्लङ्ग हुन्छ। तपाईँ के भयो हगो? हेर्नु ल दर्शकवृन्द, यहाँनिर चाहिँ टोइलेट पनि यस्तो रहेछ। यो के हो टोइलेटको झ्याल ढोका पनि छैन? सत्य बिजो को हो तिमी?
मौसम।
मौसम। कृष्ण घतानीको छोरा हो? कृष्ण घतानीको छोरा हो? यो भाइ हो? भाइ हो? टोइलेटमा भएको अहिले? टोइलेट हेर्नु ल, यस्तो म बाहिर पनि देखाउँछु म यो टोइलेट। गाह्रो रहेछ यहाँ। ए लड्छ लड्छ, टोइलेट रहेछ। टोइलेट पनि यस्तो भङ्ग्राङ्गै, यो कसरी टोइलेट गर्नु गाह्रो छ उहाँको। अर्कालाई उपचार त गर्छ तर अर्कालाई सेवा त गर्छ तर आफ्नै कहानी कथा कहाँ लुकेको छ भन्ने कुरो यसै भिडियोले छलङ्गै पार्नेछ। तपाईँ पानी पनि घरमा आउँदैन नि?
पानी घरमा आउँदैन, यहाँ पर कुखुरे भन्ने ठाउँ छ, त्यहाँदेखि ल्याउनुपर्छ।
कहाँ लिनु जानुहुन्छ अरे? ल एकछिनमा त्यहाँ नै जानुपर्छ है त।
हुन्छ,
ल ल, अनि यहाँ त जङ्गल बेसी देखियो होइन?
जङ्गलै मात्रै छ नि, हेर्नु न कति ठुलो जङ्गलको बिचमा घर छ।
घर छ है। अब कहाँ खोज्छौँ हामी निङ्गुरो?
अब यति भए पुग्छ, एक दुई दाना आलु मिसाएपछि।
ए पुग्छ। बाटो चाहिँ कतादेखि अब?
आलु अब यतैदेखि जानु।
दर्शक पनि हेर्नु होला, यहाँनिर निकै कहानी लाग्दो गाह्रो छ, धेरै गाह्रो छ।
उहाँको भए त अर्काको छोरी ल्याएर यस्तो दुःख दिन्छु भन्ने थिएन होला उहाँलाई पनि, उसको मनमा
थिएन होला, थिएन होला।
सुखलै राख्छु भन्ने मन छ होला। कति उहाँको पनि त हाँसी खुसी बस्छु भन्ने रहस्य चलेको छ होला नि, तर मन मात्रै भएर भएन।
चलेछ। एउटा गीत छ नि, गोजीमा दाम छैन, गोजीमा दाम छैन भन्ने गीत छ नि।
त्यही त,
गोजीमा दाम, ए गोजीमा नहुनेको केही पनि काम छैन भने जस्तै अब पैसा नभएपछि
त्यस्तै नै भयो।
दुःख गर्ने रहर त छैन नि होइन?
दुःख गर्ने रहर त कसलाई हुन्छ।
त्यही त, दुःख गर्ने रहर कसैको हुँदैन। र पनि मान्छेले बाध्यताले पनि गर्नुपर्ने अवस्था र सिर्जना हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई यहाँ देख्यौँ कि यति टाढाबाट पानी ल्याउँदै गरेको देख्दाखेरि अति नै दुःख नि लाग्यो, एक किसिमले गाह्रो छ। मिडिया अङ्कल, मिडिया अङ्कल भन्दै हुनुहुन्छ त तपाईँको छोराले त मलाई त। अब यहाँ चाहिँ कसरी जाने हो त?
अब यताबाट घुम्नु पर्यो नि, उहाँ त उक्लिनै सक्दिनँ नि।
यताबाट? राम राम राम। यसरी गाग्रीमा पानी बोकिँदो रहेछ भन्ने भयो। कति टाढो यो हेर्नु, कति टाढो भयो यो घरमा अझै आइपुगेको छैन। घरमा आउनुको लागि पनि दिदीहरू स्कुल जाने खेर भएको हो। अह, यहाँनिर पानी यसरी बोक्दा त मरिन्छ होला त दिदीहरू। यसो यहाँ
गाह्रो छ त हाम्रो ठाउँमा त समस्या छ।
समस्या रहेछ। यसो घर घरमा पाइप ल्याउने चलन पनि छैन कि कसो।
कोसिस चाहिँ गऱ्यो, अब हुन्छ।
कोसिस यहाँ चाहिँ गाउँपालिकामा पेच्दाखेरि चाहिँ हुन्छ घर घरमा। अहिले त सबैको घर घरमा छ नि त पानी। निवेदन पेच्नु पऱ्यो यसको लागि, नत्र भने त उपाय त रहेनछ यसरी पानी बोकेर त। घर घरमा पाइप ल्याउनुको लागि त निवेदन पेच्नु पऱ्यो कि अहिलेको जनप्रतिनिधिहरूले त्यो पनि हेर्दैनन्। भोट माग्न र भोट माग्न मात्रै जानेको छ अहिलेको जनप्रतिनिधिहरूले। तर घरमा हेर्नुलाई पाइप छैन, घरमा यस्तो मान्छे भक्तजन आउँछ, केही छैन भन्ने कुराहरू बुझ्दैनन्। एकछिन ल, निङ्गुरे खोजेर भए पनि उहाँले खानाको तयारी हुनुहुन्छ। मान्छेलाई बाँच्नको लागि हरेक गर्नु पर्दो रहेछ यहाँनिर। मान्छेले बाँच्नको लागि हरेक बरु यस्तै भए पनि, यस्तै झारबुट्टा भए पनि खानुपर्ने रहेछ। यहाँदेखि बजार 2 घन्टा लाग्छ, बजार जाँदा र आउँदा 4 घन्टा लाग्दाखेरि उहाँहरूको त खाना त होइन, पेटले मान्छे मर्दो रहेछ। त्योभन्दा पहिला यहाँनिर होइन निङ्गुरो खोज्यो भने त सजिलो भयो होइन?
एकछिन दुःख गर भन्ने त यति त आयो नि, बजार जाने यतिलाई 50 रुपियाँ परिहाल्छ।
पर्छ है, 50 रुपियाँ पर्छ यतिलाई?
पर्छ नि। अनि यति दुई मुठा बनाउँदा 20 रुपियाँ मुठा भनिहाल्छ, यति यति पाइँदैन 20 रुपियाँमा, के पाइन्छ।
ए पाउँदैन? ए त्यही कारणले तपाईँ त्यही 20 रुपियाँ 5 रुपियाँको लागि भए पनि तपाईँ तर अब किन्नु जाउँ भन्ने नि त टाढो छ नि होइन।
टाढो छ अहिले गएर, अहिले आइँदैन, दिनभरि लाग्छ बजार पुगेर आउँदा ओर्दा।
फेरि खोल्साहरू भए त यो निङ्गुरे पनि त धेरै पाउँछ नि त होइन। तर यहाँ त खोल्सा रहेछ नि त, यस्तो यो पाखाभित्र त निङ्गुरो खोज्नु नि त नि हुँदैन नि त।
खेतको बारीमा गएको खोज्नुपर्छ।
त्यही त। यो चाहिँ नाला पाइप छ त, यो के को पाइप हो?
यहाँ खाने पानी होइन, यो लुगा धुने पानीहरू यहाँ हाम्रो अङ्कलहरूले लानुभएको, खोल्साको पानी ल्याउनु भएको,
खोल्सामा? ए पाइप त रहेछ, तर त्यो बिना उको होइन, त्यो के अरे के भन्छ त्यसलाई, पानी नआउने पाइप, गाह्रो रहेछ।
पानी नै आउँदैन। यो हाम्रो अङ्कलहरूले लानुभएको हो। यहीँ पनि आउनुपर्छ कहिले लुगा धुन।
ए कपडा धुनु यहीँ आउनुपर्छ। यति टाढा माथि ढेङ्ग्रो बजेको सुन्दै हुनुहुन्छ दर्शकहरूले। मैले यहाँ निङ्गुरो खोज्दै गरेको यो भक्तजनहरूलाई को लागि भनेर यहाँ गर्दै गर्दाखेरि मैले एउटा भिडियो खिच्न लागिरहेको छु। र उहाँले पानी कहाँदेखि ल्याउनुहुन्छ, दाउराहरू कहाँदेखि ल्याउनुहुन्छ, कति दुःख छ भन्ने कुरा त अब म यहाँ भिडियोमा कैद गर्नेछु। र भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। वास्तविक कथा कहानी भाइरल झाँक्री त बन्यो। अस्ति तपाईँलाई त इजरायलबाट एउटा सरिता बनले पनि तपाईँले त सहयोग गर्नुभएको थियो। मलाई त तपाईँको भिडियो देखेर साह्रै मन दुख्यो अरे कि, त्यो भएर तपाईँले मलाई सहयोग पनि गरेको थिएँ होइन।
हजुर
र अरू मिडिया अरू जो हुनुहुन्छ उहाँले पनि सहयोग गर्न चाहन्छ तपाईँलाई होइन, तपाईँलाई पक्कै नै सहयोग गर्ला।
हजुर,
यस्तो अवस्था देखेर सबैभन्दा पहिला त अब भक्तजनहरूलाई पनि माया गर्नुहुँदछ। कतिको माया गर्नुहुन्छ भक्तजनहरूलाई? तपाईँ एउटा गरिबीको चपेटामा त पर्नुभएको, त्यस्तै गरिबीको चपेटामा पर्ने भक्तजन थुप्रै आएको देख्छु तपाईँको घरमा।
थुप्रै आउनुभएको छ। मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूको पनि एउटा आशा भएर आउनुभयो होइन। हामीसँग दिने धन त छैन, मन त छ। जति उहाँले गर्न सक्नुहुन्छ उहाँको ग्रह अनुसार गरेको मिल्छ होइन, गरेको निको पनि हुन्छ। निको भएअनुसार अब हाम्रो धन त छैन, मन छ। मन मात्रै भएर पनि हुँदैन रहेछ। अब दुःख त लाग्छ नि, के गर्नु, जति दुःख भए पनि उहाँहरूलाई आउने जतिलाई चाहिँ खाली मुख नपठाउँ भन्ने लाग्छ मलाई।
भनेपछि यो निङ्गुरो चाहिँ यही भक्तजनको लागि, उहाँकै लागि।
उहाँहरूकै लागि हो यो।
ल ल ठिकै छ।
हजुर।
तपाईँको पानी कहाँ रहेछ त? तपाईँको घरदेखि टाढो छ, त्यो पनि हामी हेर्छौँ एकछिनमा होइन, हामी त्यो पनि हेर्छौँ है त। ल। र श्रीमतीले दुःख पाएका कहानी र के के दुःख पाइन् त एउटा जीवन कथा जस्तै यथार्थ जीवनमा जीवन कथा बनेको छ, कहानी बनेको छ। यहाँ चाहिँ उहाँको घर होइन, यहाँदेखि माथि पर्छ, निकै टाढो पर्छ हिँड्दा। उहाँको घरमा आइपुगेछौँ। उहाँको घरको छेउमा आउँदाखेरि यहाँ ढेङ्ग्रो बजेको आवाज सुन्दै हुनुहुन्छ भने भक्तजन भने यहाँ छन्, हेर्नु होला। तर उहाँको जीवन कथा अर्कै छ। यस्तो निङ्गुरो खोजेर आए पनि दर्शक पनि हेर्नु होला, भक्तजनहरू छ यहाँ, भक्तजन पनि हेर्नु सक्नुहुनेछ। नमस्ते,
नमस्ते। के छ मेरो?
कुन जिल्लाबाट आउनुभयो अरे दाइ?
म मकवानपुर जिल्लाबाट।
मकवानपुर जिल्लाबाट है।
हजुर।
तपाईँ केही मासु खानु नै के हो?
म मासु चाहिँ खाइन्छ, त्यो बुहारी खाँदैन, त्यहाँबाट।
ए होइन, यहाँ के अरे हाम्रो उहाँ झाक्रीको श्रीमतीले तपाईँको लागि यहाँनिर जङ्गलबाट चाहिँ होइन के के यो के अरे
हजुर।
निङ्ग्रो।
निङ्गुरोहरू बुटोले ल्याउँदै गरेको देखेको थिएँ र नि, तपाईँहरूको लागि अरे के अब।
ए अनि मासु त मासु नखाँदै त्यो उ चाहिँ खाँदैन, मैले डजर खाँदैन, त्यही हो।
ए हो र, त्यही त यहाँ म यहाँ निङ्गुरो खोज्दै गरेको देखेको थिएँ, त्यही भएर तपाईँलाई।
ए
अनि तपाईँको के उपचार हुँदैछ
उपचार बुहारीको लागि गर्दैछ।
बुहारीले? अब कहिले घुर्नुहुन्छ?
हजुर।
कहिले घुर्नुहुन्छ मकवानपुर जिल्ला?
मकवानपुर जिल्ला यो 15-16 गते मात्रै हुन्छ होला।
ए 16 गते मात्रै।
हजुर।
कति टाढा छ यहाँदेखि मकवानपुर जिल्ला?
यहाँबाट तपाईँको गाडीको हेटौँबाट हिसाब गर्दै 18 घन्टा 19 घन्टा लाग्ने रहेछ।
19 घन्टा। कति दिनमा आइपुग्नु भयो त यहाँ?
2 दिनमा।
2 दिनमा आउनुभयो है?
हजुर।
भनेपछि आस्था र भरोसाले आउनुभयो।
हजुर।
पहिला सुरुमा पनि झाँक्रीलाई हेराउनु भएको कि कसो?
घरमा लगेर हेर्नु भएको थियो, चिन्ता गर्नुभएको थियो।
ए, त्यो भएर तपाईँले फेरि यता ल्याउनु भयो।
त्यही भएर अब त्यो बुहारीलाई के देवी देवताहरू आएको छ भन्यो होइन, त्यहाँबाट अनि लिएर आएको।
ए ल, धन्यवाद छ है, उपचार राम्रो गर्नु होला।
ल हस् त, ल ल ल ल हस्।
ल त यहाँ हेर्नु होला यो।